एमाले अध्यक्ष केपी शर्मा ओली डाइनामिक नेता गगन थापा 5 वर्षपछि प्रधानमन्त्री घनश्याम भूषालजीले गल्ती गर्नुभएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। नेकपा एमाले समानुपातिक सांसदको छनौट तथा निर्वाचन समीक्षाका विषयमा आज छलफल गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताको धरनापछि रवि लामिछानेले भने ताली बजाउने र गुणगान गाउने मात्र होइन, काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु पर्छ। गगन कुमार थापा प्रधानमन्त्री हुने बेला नभएको विजय कुमार गक्षेदारको भनाई। जनमत पार्टीले टुङ्गायो समानुपातिक सांसद को को परे त यसबारे सम्पूर्ण जानकारी। नयाँ सरकार गठनमा दलहरूको आफआफ्नै दाउ। सत्ता साझेदारीमा नेकपा माओवादी केन्द्रको शर्त, प्रधानमन्त्री पाए सरकारमा नभए प्रतिपक्षमा। एकीकृत जनक्रान्तिका नाममा मृत्यु भएका परिवारलाई न राज्यले हेर्यो न त पार्टीले भन्दै नेत्र विक्रमचन्द विप्लवको कडा घोषणा। नेकपा माओवादी केन्द्रका युवा नेताहरू पार्टीप्रति चिन्तित, प्रचण्डको आलोचना गर्दै छुट्टै भेला। अध्यक्ष प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाबीच भयो भेटवार्ता। जबराको महावेग निष्क्रिय विरुद्धको रिटमा आज सुनवाई हुँदै। विश्वकप फुटबल क्वार्टर फाइनलको पहिलो खेलमा आज ब्राजिल र क्रोएसियाबीच प्रतिस्पर्धा हुँदै। नयाँ सरकारको कसरतका बीच बढ्यो चिनियाको दौडधुप, भारतीय पनि त्यस्तै। आयातमा सहजता माग्दै व्यवसायी सडकमा, राष्ट्र बैङ्क लचिलो नबन्ने। चुनावपछि सरकारको नेतृत्व आफूले गर्ने सहमति देउबासँग गरेको पुष्पकमल दाहाल प्रचण्डको खुलासा। शेखर कोइरालाको सन्देश, देउबा राष्ट्रपति गगन कुमार थापाको बेला आउँदैछ, यसपटक आफै सांसदीय दलको नेता बन्ने तर्खर। देश सपार्छु भन्नु रवि लामिछानेको अपराध हो के? उनीमाथि बारम्बार जाई लागेका छन्। यसबारे सम्पूर्ण जानकारी। सरकारबारे उपेन्द्र यादवको पोजिसन वेट एन्ड सी। र समानुपातिक सांसद बनाइदिनु भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा नेताहरूको घुइँचो। प्रचण्डका भान्जाको निवासमा उपेन्द्र यादव, माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठको गोप्य भेटवार्ता। के पाक्दैछ खिचडी, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको निकै महत्त्वपूर्ण समाचार अपडेटबाट सुरु गरौँ। दर्शकबिन, अन्ततः सत्ता साझेदारीमा नेकपा माओवादी केन्द्रले एउटा शर्त अगाडि बढाएको छ। प्रधानमन्त्री पाए सरकारमा नभए प्रतिपक्षमा जाने भित्री निर्णय गरेको बुझिएको छ। समानुपातिक तर्फ समेत निर्वाचनको मत परिणाम सार्वजनिक भएपछि नयाँ सरकार गठनको तयारीका लागि दलहरूको कसरत जारी रहेको छ। सत्ता समीकरणको गिरे कार्यमा दलहरू जुटिरहेका छन्। गठबन्धनलाई निरन्तरता दिन दलहरू सहमत भएको बताइए पनि नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीको दावी गरिरहेको छ। सत्तारूढ दल गठबन्धनकै एक घटक माओवादी केन्द्रले सरकारमा सहभागिताको लागि आफ्नो शर्तमा यथावत रहेको जानकारी दिएको छ। यसले प्रधानमन्त्री पाए सरकारको नेतृत्व गर्ने अन्यथा सरकार बाहिर रहने नीति दोहोऱ्याएको हो। सरकार गठनका सबै विकल्प खुल्ला गरिएको बताएको नेकपा माओवादी केन्द्रले एक दिन बित्न नपाउँदै आफ्नो घोषित नीति परिवर्तन गरेको थियो। गत शनिबार माओवादी पदाधिकारी बैठकको निर्णय सुनाउँदै प्रवक्ता कृष्णबहादुर महराले पार्टीले सरकार गठबन्धन गठनका लागि सबै विकल्प खुल्ला गरिएको बताएका थिए। 2 दिनसम्म चलेको उक्त बैठकको अर्को दिन आइतबार उक्त महराको अभिव्यक्तिलाई पार्टीको आधिकारिक धारणा नभएको बताउँदै महासचिव देव गुरुङले त्रुटिवश महराको अभिव्यक्ति आएको बताएका थिए। उनले वर्तमान गठबन्धनप्रति माओवादी केन्द्र प्रतिबद्धता रहेको जनाएका थिए। तर पछिल्लो समय नेकपा माओवादी केन्द्रले सत्ता सहकार्यका लागि प्रधानमन्त्रीको शर्त प्रमुखका रूपमा साथ तेर्साएको छ। उसले प्रधानमन्त्रीको लागि तयार भए जोसँग पनि सत्ता सहकार्य गर्न सकिने बताएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा माओवादी नेता कुलप्रसाद केसीले यसको सङ्केत दाङबाट गरिसकेका छन्। उनले प्रदेशको स्थायी मुकाम भालुबाङमा बिहिबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा पार्टी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार हुनेसँग गठबन्धन गरिने बताएका छन्। उनले भने अबको सरकारको नेतृत्व माओवादी केन्द्रले गर्न पाउनुपर्छ। सरकारको नेतृत्व गर्न जसले दिन्छ उसैसँग गठबन्धन हुन्छ। उनले थप स्पष्ट पार्दै भने, जुन दलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव एवं समर्थन गर्छ सोही दलसँग नेकपा माओवादी केन्द्रले सहकार्य गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले समानुपातिक सांसदको छनौट तथा निर्वाचन समीक्षाका विषयमा छलफल गर्नका लागि शुक्रबार सचिवालय बैठक डाकेको छ। समानुपातिक तर्फका सांसदको छनौट, निर्वाचन समीक्षा लगायतका समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्नका लागि आजको बैठक बोलाइएको नेकपा एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। निर्वाचन आयोगले गत राजनीतिक दललाई पत्र पठाउँदै समानुपातिकको सांसदको नाम पठाउन निर्देशन दिएको छ। नेकपा एमाले प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा 44 सिट र समानुपातिकतर्फ 34 सिट प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीभित्रको खबरदारी स्वाभाविक भएको बताएका छन्। भरतपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले पार्टी विधि र पद्धतिभन्दा बाहिर गए कुनै पनि निर्णय नहुने बताएका छन्। बढी मत आएकालाई छाडेर कम मत आएकाहरूलाई समानुपातिक सांसद बनाउन लागेको भन्दै बन्द सूचीमा रहेकाले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय अगाडि बिहिबार विरोध प्रदर्शन गरेका थिए। सभापति रवि लामिछानेले नेता तथा कार्यकर्ताको विरोध नभएर नेतृत्वलाई सचेत बनाउन खबरदारी गरेको उल्लेख गरेका छन्। हाम्रो पार्टीमा पनि पुरानै राजनीतिक अभ्यास हुन्छ कि भनेर साथीहरूले सचेत गराउनु भएको हो। उनले भने, ताली बजाउने र गुणगान मात्र गाउने होइन, खबरदारी पनि गर्नुपर्छ उनले बताएका छन्। प्रणालीभन्दा माथि कुनै व्यक्ति नहुने भन्दै उनले समानुपातिक सांसद छनौट पारदर्शी रूपमा हुने बताउँदै पार्टीभित्र कोही पनि तलमाथि नभएको उल्लेख गर्दै उनले भने, मैले नै खबरदारी गर्नुहोला भनेको छु, जे भन्छ त्यो मान्नुपर्छ भन्ने छैन, कोही आत्तिनु पर्दैन, रवि लामिछानेको अभिव्यक्ति आएको छ। सरकारबारे नसोचेको भन्दै उनले एजेन्डा ठुलो कुरा भएको र सरकार प्राथमिकतामा नरहेको धारणा समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग फुकुवा विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई आज हुने भएको छ। जबराका साथै सङ्घीय सांसद सचिवालय र सांसदका सचिव बेच भरतप्रसाद गौतमलाई विपक्षी बनाएर सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीले दायर गरेको रिटको सुनवाई संवैधानिक इजलासमा हुन लागेको छ। सांसदका महासचिव गौतमले जबराको निवेदनका आधारमा तजबिज निर्णय लिँदै महाअभियोग निष्प्रभावी भएको पत्र सर्वोच्च अदालत लगायत निकायमा पठाएपछि सर्वोच्च बारका अध्यक्ष, उपाध्यक्ष तथा सदस्यहरूसहित 9 जनाले बुधबार संयुक्त रिट दर्ता गराएका थिए। क्षेत्र अधिकार मिच्दै चोलेन्द्र शमशेर जबराको महाअभियोग निष्क्रिय बनाएकाले महासचिव गौतमको पत्र कार्यान्वयन नगर्न नगराउन भन्दै रिटमा अन्तरिम आदेश माग गरिएको छ। रिटमा महासचिव गौतमले प्रतिनिधि सभाको क्षेत्र अधिकारमा अनुचित बन्देज तथा हस्तक्षेप गरेकाले उक्त कार्य गैरकानुनी रहेको दावी गरिएको छ। साथै निवेदकले प्रधान न्यायाधीशलाई सर्वोच्चमा हाजिर गर्न नदिने समेत आदेशको माग गरेका छन्। त्यस्तै महासचिवको कदम बदर गर्दै महाअभियोग प्रस्ताव नयाँ प्रतिनिधि सभाले ग्रहण गर्नुपर्ने दावी समेत गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विश्वकप फुटबलको पहिलो क्वार्टर फाइनल खेल अन्तर्गत आज ब्राजिल र क्रोएसिया बीच प्रतिस्पर्धा हुने भएको छ। खेल नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुने बताइएको छ। एजुकेसन सिटी स्टेडियममा हुने खेलमा आज दुवै टोली जित निकाल्दै सेमिफाइनल पुग्ने योजनामा रहेका छन्। ब्राजिलले राउन्ड अफ 16मा दक्षिण कोरियालाई हराएको थियो। साबिक उपविजेता क्रोएसियाले जापानलाई हराएको थियो। त्यसैगरी दोस्रो क्वार्टर फाइनलमा मोरक्को र पोर्चुगल शनिबार राति 8:45 बजे तथा तेस्रो क्वार्टर फाइनलमा अर्जेन्टिना र नेदरल्यान्ड्स राति 12:45 बजे हुनेछ। क्वार्टर फाइनलको अन्तिम खेलमा आइतबार राति 12:45 बजे फ्रान्स र इङ्ल्यान्ड बीच खेल हुने खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरू कसको समर्थक हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सीके राउत नेतृत्वको जनमत पार्टीले समानुपातिक तर्फका सांसदहरूको नाम टुङ्गो लगाएको छ। निर्वाचन आयोगले 3 दिनभित्र सांसदहरूको क्लास्टर पेश गर्न गरेको आग्रहका आधारमा उक्त पार्टीले 5 जना सांसदको नाम टुङ्गो लगाएको छ। जनमत पार्टीले निर्वाचन आयोगमा पेश गरेको सांसदको क्लास्टरमा 4 जना महिला समेटिएका छन् भने 1 जना मुस्लिम समुदायका रहेका छन्। धनुषाबाट अनिता देवी शाह, मोरङबाट सोनु मर्मू, सिराहाबाट विनिता कुमारी सिंह, महोत्तरीबाट गोमा सापकोटा र बर्दिवा बर्दियाबाट अब्दुल खान समानुपातिकतर्फ सांसद बनेको बताइएको छ। दर्शक महानुभावहरू, दुईजना आदिवासी जनजाति, एक मधेसी, एक खस आर्य र एकजना मुस्लिम समुदायको प्रतिनिधित्व हुने गरी जनमत पार्टीले समानुपातिक तर्फको सांसदमा टुङ्गो लगाएको छ। दर्शक महानुभावहरू, उता नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रमा, नेपाली नेकपा एमाले लगायतका पार्टीहरूमा भने दर्शक महानुभावहरू समानुपातिकका नेताहरू छान्न हम्मे हम्मे परेको छ। दर्शकबिन, यसैबीच यता मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभाको मतगणना सकिएको छ। प्रत्यक्षतर्फको अन्तिम मतपरिणाम आइसकेको छ भने समानुपातिकको सिट सङ्ख्या पनि टुङ्गो लागेको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको सिट सङ्ख्याको जानकारी दलहरूलाई पठाइसकेको छ। पार्टीको सिट सङ्ख्या टुङ्गो लागेसँगै नेताहरू सरकार गठनको गृह कार्यमा जुटेका छन्। सत्तारूढ दल गठबन्धनको सोमबार बसेको बैठकले त निर्वाचन परिणामले गठबन्धनको औचित्य पुष्टि गरेको भन्दै भविष्यमा थप समीक्षा गर्दै एकबद्धता भएर अगाडि बढ्ने निष्कर्ष समेत थालेको छ। सत्तारूढ दल गठबन्धन निरन्तर रहने निर्णय पनि गराइएको छ। दर्शकबिन, यसैबीच अर्कोतिर दोस्रो ठुलो दल भनेको नेकपा एमाले पनि घोषित रूपमा सरकार गठनको अघोषित रूपमा सरकार गठनको पहल लिएको देखिएको छ। तर दोस्रो तहका नेताहरूले भेटघाट जारी राखेका छन्। तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रले केही दिन अघि अन्य दलसँग पनि गठबन्धन गर्न सक्ने सम्भावनालाई खुल्ला राख्ने सङ्केत गरेको थियो। शनिबार उपाध्यक्ष कृष्णबहादुर महराले सो विषयमा सार्वजनिक गरेको भए पनि प्रक्रिया अगाडि बढेको नदेखिएको अवस्थामा दर्शक महानुभावहरू, नयाँ सरकार गठनमा दलहरूले आफआफ्नै दाउ हेरेको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नयाँ सरकारको कसरतका बीच चिनियाहरूको दौडधुप फेरि बढेको छ। मुलुक अद्यावधिक निर्वाचन सकिएसँगै नयाँ सरकारको पर्खाइमा छ। नयाँ सरकार गठनका लागि दलहरूले आफआफ्नो गृह कार्यलाई अगाडि बढाइसकेका छन्। निर्वाचनको मत परिणामलाई हेर्दा सामान्य रूपमा गठबन्धन गरेर चुनावमा होमिएका दलहरू नै सरकार गठनका लागि तीव्रताका साथ लागिरहेका छन्। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका विषयमा दलहरूबीच आन्तरिक छलफल भइरहेको छ। तर उत्तरी छिमेकी चीनले भने नेपाली काङ्ग्रेसलाई बाहिर राखेर सरकार गठनका लागि जोड दिएको छ। नेपालका लागि चिनिया राजदूत यान्छीको कार्यकाल सकिएर उनी फर्किएपछि अहिले निमित्तका भरमा दूतावास सञ्चालन भइरहेको छ। यद्यपि दूतावासमा रहेका कर्मचारीहरूले भने कम्युनिस्ट नेताहरूसँग भेटघाट गर्दै नयाँ सरकार वाम नेतृत्वमा नै हुनुपर्ने बताइरहेका छन्। चीनले सकेसम्म काङ्ग्रेस नेतृत्वमा।